ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको अहिले हामीहरू दोस्रो अध्यायको 29 नम्बर सूत्रको यात्रा गरिरहेका छौँ। यो सूत्रमा चाहिँ जुन हामीहरूको पाँचवटा नियम अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह, अपरिग्रहको यात्रा गरिरहेका छौँ हामीहरूले चाहिँ अहिले। अपरिग्रह चाहिँ यो यस्तो किसिमको चाहिँ एउटा मानव र एउटा मानिसको चाहिँ जो यात्रालाई चाहिँ असाध्यै गाह्रो बनाइदिने। हामी त एउटा यात्री हौँ नि, यो ब्रह्माण्डमा, यो विश्व जगतमा एउटा यात्रीको रूपमा चाहिँ हामीले यात्रा गर्नुपर्ने हो कि वास्तवमा चाहिँ हामी यात्री हौँ। यो प्रकृति र परमात्माले यस्तो सुन्दर बनाइदिनु भएको छ, यति सुन्दर, यति राम्रो, यति मिठो, यति सुगन्ध, यस्तो रमाइलो बनाइदिनु भएको छ। जसरी हामीहरू एउटा यात्रीहरू चाहिँ नि कहीँ तीर्थ, कहीँ मन्दिर, कहीँ सौन्दर्य एकदमै चाहिँ प्राकृतिक वातावरण भएको ठाउँमा हामी घुम्न जान्छौँ। कस्तो रमाइलो, कति रमाइलो, हिमाल छ, खोला नाला छ, तलाउ छ, हरियाली छ, यति मिठो सुगन्ध छ, फुलै फुल ढकमक्क फुलेको हुन्छ। आहा, क्या राम्रो, क्या राम्रो, कति राम्रो, कति राम्रो। एकपटकको घटना हो, मेरो गुरु श्रद्धेय मेरो गुरु परमानन्द सरस्वती ब्रह्मलीन भइसक्नु भएको थियो। त्यो गुरुबाट म धेरै कुराहरू अझै सिक्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ भन्ने थियो। गुरु चाहिँ नि अब ब्रह्मलीन भइसकेपछि अनि म साह्रै नराम्रोसँग छटपटिएँ। त्यसपछि अब मैले त्यस्तो गुरु कहाँ पाउँछु होला, कहाँ पाउने होला भनेर त्यो खोज्ने क्रममा चाहिँ मैले एउटा चाहिँ यस्तो सूचना पाएँ कि हिमालमा चाहिँ एकजना योगी हुनुहुन्छ भन्ने कुरो चाहिँ, ठुलो सन्त हुनुहुन्छ भन्ने कुरो चाहिँ थाहा पाएपछि इन्डियाको चाहिँ बद्रीनाथ चाहिँ म चाहिँ ठ्याक्कै वैशाख 1 गते चाहिँ म त्यो बद्रीनाथ पुगेको थिएँ। म चाहिँ अब बद्रीनाथ, त्यो अब केदार बद्रीनाथ चाहिँ 6 महिना बन्द हुन्छ, 6 महिना खुल्छ। त्यो चाहिँ ठ्याक्कै खुल्ने दिनै म टक्कै त्यहाँ पुगेँ। म ठुलो त्यो सन्तलाई पाउनु र भेट्ने चाहिँ अभिलाषा लिएर चाहिँ त्यो त्यहाँ चाहिँ नि म अब थाहा छ हिमालमा त साह्रै जाडो हुन्छ, हिमालमा त साह्रै चिसो हुन्छ। अनि मैले चाहिँ नि ठुलो एउटा चाहिँ नि झोला खोजेर ठुलो त्यसमा चाहिँ नि तातो तातो लुगाहरू, तातो तातो चाहिँ त्यो जाकेट, स्वेटर, यस्ता यस्ता चाहिँ नि त्यो बोकेर एउटा भारी नै बोकेर गइरहेको थिएँ म चाहिँ, भारी नै बोकेर गएँ ताकि त्यहाँ समस्या नहोस् भनेर चाहिँ नि। कहिले पनि चाहिँ नि अब हिमाल नगएको, पहिलोपटक चाहिँ नि गएको, अब कता फेरि चाहिँ चिसो लागेर थला परिहाल्ला या के होला या आफ्नो चाहिँ लक्ष्य उद्देश्य पुरा नहोला भनेर चिसोबाट बच्नको लागि चाहिँ मैले निकै भारी नै बोकेर चाहिँ लुगाहरू चाहिँ बोकेर हिँडेको थिएँ म चाहिँ। त्यो लुगा, त्यो झोला मेरो लागि यस्तो बाधक बन्यो, यस्तो बाधक बन्यो कि जहाँ एकदम एकदम चाहिँ महत्त्वपूर्ण ठाउँमा जानु पर्थ्यो त्यहाँ जानु पाइनँ म चाहिँ, किनकि त्यो भारीको कारणले गर्दाखेरिमा मेरो त्यो यात्रा करिब करिब आधा जस्तो भयो, अधुरो जस्तो भयो त्यो चाहिँ। म त्यो कहिले पनि बिर्सिन्न त्यो चाहिँ कुरालाई चाहिँ नि। हरिद्वार ऋषिकेशमा पनि त्यहाँ कस्तो राम्रो राम्रो ठाउँहरू जहाँ जानै पर्ने थियो, जानै पर्ने हुन्थ्यो, त्यो ठाउँ पनि म जान सकिनँ किन भारी छ अब चाहिँ नि त्यो, अब राख्ने ठाउँ कहीँ पनि छैन, कसैलाई जिम्मा दिएर जाउँ भने पनि छैन, नयाँ ठाउँ। अनि त्यतिखेर मैले चाहिँ यस्तो महसुस गरेँ, मैले यति ठुलो गल्ती गरेँ, यति ठुलो भुल गरेँ मैले कि यो भारी किन मैले बोकेँ, छोड्न पनि माया लाग्ने, फाल्न पनि माया लाग्ने, फेरि फाल्न पनि नसक्ने। र त्यो मैले चाहिँ नि यति नराम्रो चाहिँ चोट खाएँ मैले, म घायल जस्तो भएँ त्यतिखेर चाहिँ। मैले न फाल्न सक्छु, न छोड्न सक्छु, न त्याग्न सक्छु, न अब त्यो लिएर चाहिँ जहाँ भने त्यहाँ जानु पनि नसक्ने फेरि चाहिँ अब त्यस्तो चाहिँ घटना मैले भोगेको छु मैले चाहिँ। त हामी कहीँ यात्रा गर्दाखेरिमा हामीहरूले चाहिँ नि टुपुक्क एउटा सानो सुटकेसमा, एउटा सानो झोलामा आफूलाई सबै चाहिने सामग्रीहरू राख्छौँ हामी चाहिँ। बस त्यति भयो भने एक झोला चाहिँ सामान भयो भने अब हामी यात्रा गर्न सक्छौँ हामी चाहिँ सजिलोसँग चाहिँ। जुन यात्रीले एकदम बढीभन्दा बढी सामान बोकेर चाहिँ अब यात्रा गर्न थाल्यो भनेदेखि चाहिँ नि अब उसको चाहिँ यात्रा गयो। उसले अब त्यो सौन्दर्य सुन्दरतातिर चाहिँ ध्यान होइन कि अब त्यो चाहिँ भारीलाई कसरी चाहिँ सम्हाल्ने, त्यो भारीलाई कसरी बचाउने, त्यो सामानलाई कसरी जोगाउने भन्ने नै ध्यान यतापट्टि जान्छ। ठिक त्यस्तै किसिमको चाहिँ नि यो हाम्रो जीवन भनेको त एउटा यात्रा हो। यो चाहिँ हाम्रो, हामी यात्री हौँ हामी चाहिँ। त जब हामीले चाहिँ नि धेरैभन्दा धेरै सङ्ग्रह गर्न थाल्यौँ भनेदेखि चाहिँ नि अब यो हाम्रो जीवनको यात्रा चाहिँ नि यस्तो नराम्रोसँग चाहिँ त्यसले चाहिँ नि अवरोध गरिदिन्छ। किनकि त्यो चाहिँ नि आफूले सङ्ग्रह गरेको सामानलाई सुरक्षा दिनु पर्यो, जतन गर्नु पर्यो, त्यसलाई रक्षा गर्नु पर्यो, त्यसलाई बचाउनु पर्यो, त्यसलाई संरक्षण गर्नु पर्यो। त्यसलाई संरक्षण गर्नुको लागि धेरै धेरै उपायहरू अपनाउनु पर्ने हुन्छ, समय दिनुपर्ने हुन्छ। अनि यतापट्टि चाहिँ नि अधिकांश समय दिएपछि अब परमात्माले प्रकृतिले बनाउनु भएको चाहिँ यो सुन्दर बगैँचा, यो सुन्दर दृश्य, यो सुन्दर प्रकृति, आहा क्या राम्रो। अब यो पुसको महिनामा यो घाम लाग्छ, कस्तो मिठो घाम, कति मिठो घाम, कति न्यानो घाम, यस्तो रमाइलो प्रकृतिले चाहिँ नि दिनुभएको हुन्छ। परमात्माले यस्तो राम्रो चाहिँ बनाइदिनु भएको छ यो बगैँचालाई चाहिँ नि, सुन्दरै सुन्दर छ, राम्रै राम्रो छ, असाध्यै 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 असाध्यै, आहा क्या मस्त छ, क्या मस्ती छ। तर दुर्भाग्य, दुर्भाग्य, हामीले यस्तो चाहिँ नि बनायौँ, मान्छेलाई यस्तो चाहिँ नि मान्छेले चाहिँ बनाइदियो कि चाहिँ नि एउटा सानो एउटा काल्पनिक रेखाले आफूलाई बाँधेर सानो घेरामा त्यहाँ केन्द्रित भएर चाहिँ नि सङ्कीर्ण, अति सङ्कीर्ण र सङ्कुचित भएर चाहिँ बाँच्न बाध्य छ अहिले चाहिँ, बाध्य छ अहिले। अहिले चाहिँ नि हिमाल जानु पर्यो भने उहाँ चाइनाले रोक्छ अब चाहिँ नि त्यहाँ। उता कश्मीरतिर गयो भने मुसलमानले चाहिँ त्यहाँनिर मार्ला भन्ने डर छ फेरि चाहिँ, कति त मारिसके त्यहाँ यात्रीहरूलाई चाहिँ। यस्ता यस्ता चाहिँ नि मान्छेले यस्तो अवरोधहरू चाहिँ बनाइदियो यहाँ, जहाँ जानुको लागि चाहिँ नि अब यहाँ चाहिँ नि यति महँगो, यति महँगो। अब जब कि पहिला पहिला आजभन्दा 50 वर्ष अगाडि, धेरै पछाडि पनि होइन, 50-60 वर्ष अगाडि जब हाम्रो पुर्खाहरू, हाम्रो बाबुबाजेहरू जब यात्रा गर्नु चाहिँ नि चार धाम घुम्नुपर्छ भन्ने चाहिँ नि हामीहरूको मान्यता छ। जब यात्रामा निस्कन्थे बस उनीहरूको झोलामा त्यहाँ यस्तो सामग्री बनाएका हुन्थे, त्यो सातु बनाइन्थ्यो, त्यो सातु सबै चाहिँ नि त्यो अन्नहरू मिसाएर भुटेर त्यो सातु बनाएर एक झोला सातु बोकेर हिँडेपछि अब महिना 2 महिना 3 महिना चाहिँ यात्रा गरे पनि भयो। बस त्यो एक मुठी सातु खाए, टन्न पानी पिएपछि चाहिँ पुरा पुरा चाहिँ नि अब चाहिँ नि दिनभरि चाहिँ यात्रा गर्न सक्छ। अब चाहिँ त्यति सस्तो र त्यति सजिलोसँग यात्रा गर्थे ती यात्रीहरू, त्यतिखेरका यात्रीहरू। अब अहिलेको चाहिँ नि त्यो यात्रीहरू जब म चाहिँ नि गुरु ब्रह्म लिनु हुनुभयो, त्यसपछि असल गुरु, राम्रो गुरु, उच्च कोटिको गुरु चाहिँ नि खोज्दै खोज्दै चाहिँ हिमालमा पुगे। त्यो हरिद्वार ऋषिकेशको चाहिँ नि त्यहाँ ठुला ठुला चाहिँ नि एकदम महँगा महँगा आश्रमहरू छन्, करोडौँ करोडौँ लगानीमा।
त्यहाँ त गुरु नै छैनन्, असल गुरु नै छैनन्, योगी नै छैनन्। असल गुरु र असल योगी त मसान घाटमा छन्, जङ्गलमा छन्, गुफामा छन्। अब त्यहाँ अब आफूले यहाँबाट एउटा टुपुक्क खर्च जुटाएर चाहिँ नि यात्रा गरेको छ। अब त्यो खोज्दा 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 बल्ल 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 गुरु भेटायो। अब गुरुसँग चाहिँ नि अब त्यहाँ केही उ गर्नु पर्यो भने अब त्यस्तो ठाउँमा चाहिँ त्यो गुरुहरूलाई नै आफूले खुवाएर बस्नुपर्ने हुन्छ। आफूसँग खर्च छ सीमित चाहिँ नि, अनि खर्च सकिने बित्तिकै चाहिँ नि गुरु असल गुरु पाउँदा पाउँदै पनि त्यहाँबाट चाहिँ आँखा चिम्लेर दौडेर चाहिँ आफ्नो घर आउनु पर्थ्यो। यस्तो बाध्यता अहिले चाहिँ नि, जबकि पहिला यति सजिलो थियो कि एक झोला सातु बोकेर हिँडेपछि अब चाहिएन पैसा, पैसै चाहिएन, खर्चै चाहिएन, बस पुग्यो। महिना 2 महिना 3 महिना जति घुमे पनि भयो, जति जहाँ जहाँ पुगे पनि भयो, यति सुन्दर सौन्दर्य चाहिँ नि त्यो चाहिँ नि दृश्यहरूको चाहिँ नि अवलोकन गर्दै रमाइलोसँगबाट रमाइलोसँग चाहिँ नि ती यात्रीहरू चाहिँ नि घरमा आउँथे उनीहरू चाहिँ। भने आज हामीहरूले चाहिँ नि हाम्रो शरीरलाई, हाम्रो मनलाई अनि हाम्रो यो जीवनलाई, हाम्रो यो देशलाई, हाम्रो यो समाजलाई, हाम्रो यो चाहिँ नि आफन्तहरूलाई, आफ्नो छरछिमेकीलाई यस्तो बनायौँ हामीले, यस्तो बनायौँ, यस्तो बनायौँ कि चाहिँ नि गधाले भारी के बोक्ला, गधाले भन्दा नि भारी बोकेको छ, बोकेको छ अनि हिँडेको छ। अनि यसले दुःख नपाएर कसले दुःख पाउँछ त? अब शारीरिक तलमा त अब चाहिँ नि यति चाहिँ नि यहाँ चाहिँ नि हामीले भारी बोकेको हुन्छौँ, लुगामाथि लुगा, लुगामाथि लुगा, यति गर्दा पनि अब रुगा लाग्छ, चिसो लाग्छ, अनि यति समस्या हुन्छ। मनमा त झन् यति भारी, यति भारी, यति भारी बोकेको कि त्यो चाहिँ नि रामको कथा होस् कि कृष्णको कथा होस् कि बुद्धको कथा होस् कि चाहिँ नि जीवनी होस् कि बुद्धको ज्ञान होस् कि रामको ज्ञान होस् कि कृष्णको ज्ञान होस् कि या गाउँघरमा प्रशस्त मात्रामा ज्ञानै ज्ञान छ, ज्ञानको थुप्रो छ, थुप्रो छ, थुप्रो छ, त्यसको चाहिँ भारी बोकेर मस्तिष्कलाई चाहिँ कबाड खाना बनाइदियो, कबाड खाना बनाइदियो। अब केही गर्न खोज्यो, आफूलाई चाहिने कुरो चाहिँ त्यो मस्तिष्कमा खोज्न थाल्यो भने पाउँदै पाउँदैन। खोज्दा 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 त्यो चाहिँ नि आफ्नो जुन चाहिँ नि आवश्यक परेको बेलामा खोज्दाखेरि पाएन भने अब त्यसको के अर्थ रहेर, अर्थै रहेन नि। अब चाहिँ जब मस्तिष्कलाई चाहिँ कबाडखाना बनाएपछि अब त्यहाँ त चाहिँ नि त्यो जुन आफूलाई चाहिने चाहिने त कुन कुनामा कहाँ छ कहाँ छ खोज्दा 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 हैरान हुन्छ। तर भनेको बेलामा आफूले त्यो थुपारेको ज्ञानहरू, थुपारेका त्यो विचारहरू, थुपारेका ती शब्दहरू, थुपारेका ती अति अति महत्त्वपूर्ण चाहिँ त्यो जुन सूत्रहरू चाहिने बेलामा त हामीले पाउँदै पाउँदैनौँ, पाउँदै पाउँदैनौँ। त्यो यो चाहिँ नि हामीलाई मान्छेले यस्तो मान्छे बनाइदियो, मान्छेले यस्तो चाहिँ नि शरीर बनाइदियो, मान्छेले यस्तो दिमाग र मन बनाइदियो जो कि चाहिँ नि अहिले आफ्नै शरीरले आफ्नै मनले थिचेर, त्यसको भारीले चाहिँ थिचेर हामी अहिले कैयौँ चाहिँ त्यो गधाहरू बिचरा चाहिँ त्यो आफ्नै बोकेको भारीले थिचेर कैयौँ गधा मरिरहेको घटना पाइन्छ यहाँ चाहिँ। ठिक त्यही अवस्था र त्यो हालत छ अहिले आज हाम्रो चाहिँ। त्यो यस्तो अवस्थामा ऋषि पातञ्जली भन्नुहुन्छ, यो अनावश्यक एकदम सङ्ग्रह बन्द गर भन्नुहुन्छ ऋषि पातञ्जली। तिमी यस्तो नियम बनाऊ, तिमी यस्तो चाहिँ नियम बनाऊ कि जति चाहिने कुरा हो टुपुक्क चाहिने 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 मात्रै चाहिँ छाँटेर अनावश्यक चाहिँ त्यो जो जे छ त्यसलाई पुराको पुरा चाहिँ फालिदिनु सक्नुपर्छ।
त्यसलाई मेटाइदिनु सक्नुपर्छ, त्यसलाई हटाइदिनु सक्नुपर्छ, त्यसलाई खाली बनाइदिनु सक्नुपर्छ। अनि त्यसपछि त अनि हेरौँ न कति सजिलो हुँदो रहेछ यो जीवनको यात्रा चाहिँ नि। एकपटक चाहिँ मैले चाहिँ नि सङ्कल्प गरेँ, मैले चाहिँ जब योगको चाहिँ यो भाषालाई मैले बुझेँ, यो खाली नगरिकन त हामीले जस्तो हाम्रो फोक्सोमै, फोक्सो मस्तिष्कको पनि कुरो नगरौँ अहिले, हाम्रो फोक्सोमा 7 करोड 30 लाख चाहिँ त्यहाँ थैलीहरू चाहिँ प्रकृतिले बनाइदिएको छ। त्यो 7 करोड 30 लाख थैलीमा त्यहाँ हाम्रो अक्सिजन रूपी प्राणलाई त्यहाँ हामीले भण्डार गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ। तर दुर्भाग्य अहिले त्यो 7 करोड 30 लाख थैलीमा अहिले 2 करोड थैलीमा पनि चाहिँ हामीले त्यो अक्सिजन रूपी प्राणलाई चाहिँ भर्न सक्ने ठाउँ बनाएको छैन, खाली नै छैन, खाली नै छैन, खाली नै छैन। सब फोहोरै फोहोरले भरेर टनाटन चाहिँ नि जब एउटा गिलासमा चाहिँ फोहोरले भरेको छ भने अब त्यहाँ हामीले चाहिने कुरो चाहिँ राख्छु भनेर मिल्छ र मिल्दैन नि। आज त्यही भइरहेको छ, आज यही भइरहेको छ। जुन राख्नुपर्ने हो अब त्यो 81% नाइट्रोजन छ हावामा चाहिँ, जम्मा 19% मात्रै अक्सिजन छ। हामीले चाहिने त्यो 19% मात्रै हो, तर हामीले त्यो 81% नाइट्रोजनले त्यो चाहिँ हामीले चाहिँ नि 7 करोड 30 लाख थैलीलाई त्यो 20 20ले भरिदिएको छौँ हामीले चाहिँ। थोरै भर्नु पर्थ्यो मलाई, हामीले चाहिँ त्यो अक्सिजन रूपी चाहिँ 19% त्यो पनि ठाउँै छैन अब त्यहाँ। यसरी योगमा पहिला शोधन गर्नु, शुद्धिकरण गर्नु, शोधन गर्नु, शुद्धिकरण गर्नु, खाली गर, खाली गर, खाली गर भनेर भनिन्छ। र म जब चाहिँ यो जब महसुस भयो कि अब यो जो मेरो भन्ने छ, जो मलाई भनेर जुन राखेको छु मैले, म त्यतिखेर एकदम कट्टरतापूर्वक ब्रह्मचर्यको व्रतको पालनामा म थिएँ। म त्यतिखेर चाहिँ मेरो कोही पनि मेरो चाहिँ नि छोरा छोरी श्रीमती यहाँ उहाँ भन्ने नै थिएन, बस म एक्लो छु, म एक्लो थिएँ। तर पहिला त चाहिँ त्यो किताबहरू चाहिँ मैले यति थुपारेँ, यति थुपारेँ, यति थुपारेँ, त्यो पत्र पत्रिकाहरू चाहिँ यति थुपारेँ, यति थुपारेँ, यति थुपारेँ, एउटा कोठा त त्यो पुस्तक र त्यो पत्र पत्रिकाले टन्न भरिएको थियो एउटा कोठा चाहिँ। सुरुमा त राम्रै लाग्यो, राम्रै भयो, त्यो मस्तिष्कमा रेकर्ड गरेपछि त्यो किन थुपार्नु त्यो चाहिँ। तर लोभी, यति लोभी, यति लोभी कि चाहिँ नि फाल्नै नसक्ने, कसैले दिनु पनि नसक्ने। फेरि ल फाल्न सकेन त ठिक छ होइन, तर त्यो कति मान्छेलाई जरुरत छ त्यसको चाहिँ नि, उनीहरूलाई दिइदिनु नि, फेरि दिनु पनि नसक्ने फेरि चाहिँ नि। अनि मैले चाहिँ नि अब यो चाहिँ नि जबसम्म चाहिँ नि मैले यो मेरो मेरो भनेर यसलाई मैले चाहिँ नि अँगालो बाँधेर राख्छु, मैले मेरो आफ्नो प्रगति र उन्नति त मैले गर्नै सक्दै सक्दिनँ। आफ्नो त्यो कोठाभन्दा चाहिँ नि 10 पाइला टाढा गयो कि त चाहिँ नि ला खत्तम भयो, ला खत्तम भयो भनेर चाहिँ नि छाती त ढुक्क भएर आउने, कहीँ निस्किनै नसक्ने, कहीँ यात्रा गर्नै नसक्ने, यात्रा गरे पनि नि ध्यान त खालि त्यहीँ चाहिँ घरमै छ, कोठामै छ त्यहाँ चाहिँ। त मैले अनि सङ्कल्प गरेँ, अब यो सब छाडिदिन्छु, अब म चाहिँ फालिदिन्छु भनेर बोराको बोरा मैले चाहिँ त्यो पत्र पत्रिकाहरू असाध्यै महत्त्वपूर्ण महत्त्वपूर्ण सङ्कलन गरेको चाहिँ नि त्यो लेखहरू त्यो पुरै कोठा भरिएको थियो। बोराको बोरा भरेर चाहिँ अनि मैले कबाडीलाई चाहिँ बेच्न सुरु गरेँ। ओहो, म रोएँ, म चाहिँ गुवा गुवा रोएँ म चाहिँ नि। मलाई त्यो असाध्यै तितो महसुस घटनाको चाहिँ अहिले पनि मलाई महसुस हुन्छ। मलाई चाहिँ त्यो कबाडीलाई जब मैले त्यो चाहिँ बोराको बोरा चाहिँ त्यो पत्रिकाहरू, त्यो पुस्तकहरू चाहिँ नि छाँटेर चाहिँ नि एकदम चाहिने चाहिने बाहेक अरू सबका सब चाहिँ नि मैले चाहिँ कबाडीलाई चाहिँ बेचिदिएँ। मैले चाहिँ म रोएँ त्यतिखेर चाहिँ, गुवा गुवा रोएँ मैले चाहिँ नि। कैयौँ लामो समयदेखि सङ्ग्रह गरेको चाहिँ नि त्यो चाहिँ नि त्यो फाल्दाखेरिमा, त्यो बेच्दाखेरिमा र त्यो सब चाहिँ नि बेचेर अनि आफूलाई चाहिने टुपुक्क चाहिँ नि दाईको चाहिँ एउटा कारखाना थियो, त्यो कारखानामा चाहिँ त्यो एक बोरा पनि थिएन होला सायद, भाँडाकुँडा सोडा गर्दाखेरि 2 बोरा जति थियो होला, बच्यो त्यति चाहिँ नि। र त्यो दाईको कारखानामा त्यहाँनिर चाहिँ नि थन्काइदिएर अनि म निस्केँ। त्यसपछि चाहिँ खाली खाली निस्किएँ। अब चाहिँ देखै जाला लौ त के हुँदो रहेछ त, खुबै भयो भने मैले भिख माग्नु पर्ला ल, ए हजुर मलाई एक छाक खाना दिनुहोस्, ए हजुर मलाई चाहिँ अलिकति चाहिँ सहयोग गरिदिनु भनेर भिख माग्नु पर्ला, त्यहाँभन्दा त के गर्नु पर्ला त भनेर अब म चाहिँ नि भिख माग्नु बरु तयारी। तर अब म यात्रामा चाहिँ यो प्रकृतिको, यो ब्रह्माण्डको चाहिँ सौन्दर्य सुन्दरताको चाहिँ अब म चाहिँ खोजमा लाग्छु। अब चाहिँ म चाहिँ ठुला ठुला सन्तहरू महात्माहरू हुनुहुन्छ, उनीहरूको चाहिँ अब चाहिँ खोजमा लाग्छु। जहाँ चाहिँ अहिले मैले एउटा पुस्तक पढ्नु पऱ्यो भने एक अध्याय पुस्तक पढ्नलाई कैयौँ घन्टौँ घन्टौँ लाग्छ। यदि एउटा असल गुरुलाई पाएँ भनेदेखि त्यो गुरुले चाहिँ जीवनभर चाहिँ सङ्ग्रह गरेको चाहिँ ज्ञानलाई छोटकरीमा चाहिँ मलाई 2 मिनटमा बताइदिनु सक्नुहुन्छ। तर पाउनु पऱ्यो नि त्यस्तो गुरु चाहिँ। तर घरबाट निस्किनु नसक्ने अब चाहिँ। अनि ती सब चाहिँ त्यागेर चाहिँ म निस्किएँ त्यहाँबाट। अनि नाराघाट जब पुगेँ म, पुगेपछि त त्यहाँ एकजना करोडपति हुनुहुन्थ्यो, मेरो बुवाको मित्र चाहिँ। अनि उहाँले भन्नुभयो, ओहो पूर्ण, लौ तिमी त आइपुगेछौ, मलाई यस्तो एउटा पात्र चाहिएको थियो, मैले एउटा शिव मन्दिर बनाएँ मेरो श्रीमतीको नाममा, अब त्यो शिव मन्दिरलाई चाहिँ त्यहाँ रेखदेख गर्ने मान्छे पाइनँ। उहाँ चाहिँ त्यो चाहिँ नवलपरासीमा कमसेकम 40-50 चाहिँ बिघा जग्गा चाहिँ किनेर अनि त्यहाँ चाहिँ एउटा त्यो मन्दिर बनाउनु भएको रहेछ। त्यो मन्दिरमा चाहिँ रेखदेख गर्ने मान्छे चाहिँ नपाएर खोजिराख्नु भएको रहेछ। अनि उहाँले भन्नुभयो, ल अब तिमी त आयो है, अब तिमीभन्दा राम्रो मान्छे त अरू को पाउँछु र मैले, ल ल ल ल अब यो सबै सर्वे सर्वा तिम्रो ल भनेर मलाई जिम्मा लगाउनु भयो। अनि मैले भने होइन, म त चाहिँ यसरी हिँडेको मान्छे, म त पढ्न हिँडेको मान्छे हो म त, ठिक छ मेरो पढाइ सकेपछि म आउँला, अहिले त म सक्दिनँ भनेर सम्झाएँ। मान्दै मान्दैनन् है। बडा मुस्किलसँग चाहिँ त्यहाँबाट चाहिँ फुत्केँ म। त्यहाँबाट फुत्केर म गोरखपुर पुगेँ। गोरखपुरमा मेरो बहिनी चाहिँ ज्वाइँ चाहिँ दमको रोगी, एकदम गिटी गिटीबाट चाहिँ प्राण जान तयारी भइसकेको अवस्थामा म पुगेँ त्यहाँ चाहिँ। 3 दिन 3 रातसम्म चाहिँ बहिनी र म सुत्दै सुतेनौँ। निकै सेवा गर्दा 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 बाँच्नुभयो, जे होस् ज्वाइँ बाँच्नुभयो। बाँचेर अनि त्यसपछि चाहिँ 10 बजे उठ्नुहुन्थ्यो उहाँ चाहिँ 10 बजे। अनि ओछ्यानमै त्यो बहिनीले मुख धोइदिनु पर्ने, चुठाइदिनु पर्ने, हात धोइदिनु पर्ने, भात त्यहाँ ल्याएर राखिदिनु पर्ने। अनि 10 बजी चाहिँ त्यो खाएर ओरेर टन्न भएपछि अनि चाहिँ घाम लागेपछि अनि बाहिर बाहिर निस्किनुहुन्थ्यो, आफ्नो काममा जानुहुन्थ्यो। अनि एक दिन त मैले यस्तोसँग हकारेँ, यस्तोसँग हकारेँ मैले, अरे बाबा त्यो मुख त आफै धुनु सक्छ त, त्यो भात आफै खानु सक्छ त, अपाङ्ग त भएको छैन नि। बिहान कमसेकम चाहिँ नि ल 3 बजे सकेन, 4 बजे सकेन, 5 बजे 6-7 बजे त उठ्नु सक्छ त, दुई पाइला त हिँड्नु सक्छ त। यो कस्तो पामर, कस्तो कायर, कस्तो चाहिँ यो चाहिँ नि अल्छी, कस्तो यो चाहिँ नि भनेर चाहिँ नि नामर्द भनेर चाहिँ नि यस्तोसँग मैले चाहिँ नि गाली गरेँ। अब खुबसे खुब गरेँ भनेदेखि मलाई घरमा बस्न नदेला नि त। तर त्यो त अति भयो नि त, अति भयो नि। रोग आफ्नो ठाउँमा छ, एउटा दमको रोगी चाहिँ नि त्यस्तो चाहिँ अति त हुँदैन त। म पनि दमको रोगी थिएँ कुनै जमानामा भनेर साफसँग हकारेपछि भोलिपल्ट बिहान चाहिँ नि अनि म चाहिँ नि 5 बजी उठेर चाहिँ नि त्यो रेलवे स्टेसनमा, ठुलो स्टेसन त्यहाँ पार्क थियो, त्यहीँ गएर चाहिँ म चाहिँ योग गर्ने, व्यायाम गर्ने, प्राणायाम गर्ने गर्थेँ। अनि म सँगसँगै ल दाजु म पनि जान्छु भनेर भोलिपल्ट 5 बजे उठेर मसँगै चाहिँ नि निस्किनु भयो। छिमेकीहरू दङ परे, सबै दङ परे त्यहाँ चाहिँ नि, यो त जादु भयो, जादु भयो, यो त चमत्कार भयो भने। त्यो 10 बजे पनि उठ्नु नसक्ने मान्छे अब 5 बजे उठेर चाहिँ नि बाहिर मर्निङ वाक गर्न घुम्न निस्किनु भनेको त त्यो त एउटा त जादु नै भयो भनेर सब छक परे। मलाई त भगवान् भनेर मान्न थाले त्यहाँ चाहिँ त। र ज्वाइँले भन्नुभयो, अब तपाईँले नै म अब चाहिँ नि यहाँ बसेर मलाई चाहिँ तपाईँले चाहिँ नि अब निर्देशन दिनु पर्यो, तपाईँले जे भन्नुहुन्छ म त्यो गर्छु, अब चाहिँ नि तपाईँ छोडेर नजानुहोस् अब चाहिँ नि भनेर चाहिँ नि अब निकै प्रयास गर्नुभयो। अनि मैले सोचेँ, जब मैले चाहिँ नि काठमाडौँको त्यो एउटा चाहिँ नि कोठा, मेरो कोठा भनेर चाहिँ नि एउटा सानो घेरामा चाहिँ बाँधिएर बसेको थिएँ, त्यो घेरालाई तोडेर चाहिँ जब नारायणघाट पुगेँ, त्यहाँ त निकै ठुलो एरिया नै चाहिँ मलाई त्यहाँको चाहिँ नि हिरालाल नाम गरेको साहुले चाहिँ करोडपतिले मलाई जिम्मा लगाए। अनि मैले सोचेँ अब यही यतिमा म सीमित हुनु हुँदैन, मैले अझै ठुलो एरिया खोज्नुपर्छ भनेर त्यो मैले स्वीकारिनँ। त्यहाँबाट गोरखपुर पुगेँ। गोरखपुरमा पनि त्यहाँ भए सबै सम्पदाहरू, उहाँको गोरखपुरमा ठुलो घर पनि थियो, त्यहाँ चाहिँ घरै छ त्यो बाउले बनाउनु भएको चाहिँ, जिम्मा दिनुभयो। अब मैले सोचेँ यो पनि होइन, यहाँ पनि म केन्द्रित हुनु हुँदैन भनेर त्यतिखेर म चाहिँ नि योगमा पिएचडी गर्छु भनेर प्राणायाम र चाहिँ नि हाई ब्लड प्रेसर विषयलाई चाहिँ मैले पिएचडी गर्नुको लागि चाहिँ नि त्यो अभियानमा म लागेको थिएँ। अनि गोरखपुरमा त्यो नभएपछि म हरिद्वार पुगेँ। म चाहिँ नि हरिद्वार पुगेपछि त्यहाँनिर चाहिँ नि त्यहाँ मेरो काम चाहिँ बनेन। त्यहाँ सबै चाहिँ नि मैले बुझाएँ, आफ्नो कागजपत्रहरू जति सबै लेखेर तयारी गरेर बुझाएँ। त्यहाँका शिक्षकले त योगको विश्वविद्यालय थियो त्यहाँ हरिद्वारमा, श्रीराम शर्माले खोल्नुभएको चाहिँ नि ऊ जमानामा 85 करोड लगानी भएको भनेर भन्थ्यो। त्यहाँ चाहिँ नि ठुलो योगको चाहिँ विश्वविद्यालय बनाउनु भएको रहेछ। अनि त्यहाँको चाहिँ नि प्रमुखले चाहिँ नि हुन्न भनिदिनु भयो, तपाईँहरू अर्को संस्थामा चाहिँ नि तपाईँले डिप्लोमा गर्नुभएको, तपाईँले यही संस्थामा डिप्लोमा गरेको हो भने तपाईँले यहाँबाट पिएचडी दिनु मिल्छ, नत्र मिल्दैन भनेर चाहिँ नि त्यो फिर्ता गरिदिनु भयो त्यो फाइल चाहिँ नि। अनि त्यहाँ नेपालीहरू पनि धेरै हुनुहुन्थ्यो त्यो उहाँको त्यो संस्थामा, हरिद्वार चाहिँ त्यो उहाँको आश्रममा। अनि त्यहाँको नेपालीहरूले मलाई भन्नुभयो, तपाईँको योग त असाध्यै राम्रो रहेछ, ल म तपाईँलाई मिलाइदिन्छु, तपाईँले यो चाहिँ नि श्रीराम शर्माको चाहिँ नि संस्थासँग जोडेर तपाईँले योग सिकाउँदै हिँड्नुहुन्छ भने तपाईँ जहाँ जहाँ गए पनि यो आश्रमले तपाईँलाई बाटो खर्च, खाने खर्च सबै व्यवस्था गरिदिन्छ तपाईँलाई चाहिँ। तपाईँ विश्वको कुनै पनि कुना काप्चामा जान सक्नुहुन्छ। तपाईँले योगको चाहिँ नि त्यो गायत्री परिवारको नाम लिएर जानुपर्छ, तपाईँ चाहिँ नि यति चाहिँ गर्नुपर्छ भनेर चाहिँ भन्नुभयो। ठुलै जिम्मा दिनुभयो त्यहाँ चाहिँ, ठुलै जिम्मा पाउने भएँ मैले त्यहाँनिर चाहिँ नि। म योगलाई लिएर चाहिँ नि देश कुनै पनि देशमा म फलाना ठाउँमा जान्छु भन्यो भने यदि गायत्री परिवारको चाहिँ मैले भारी बोकेर गएँ भने म जहाँ पनि मलाई जानलाई चाहिँ त्यहाँ चाहिँ खर्च सर्च सबै व्यवस्था उनीहरूले गर्दा रहेछन् त्यहाँ चाहिँ। यसरी चाहिँ त्यो नेपालीले मलाई भन्नुभयो। अनि मैले भने म जान्छु ल, तर मैले मेरो आफ्नो जुन योग सिकाउने हो त्यही सिकाउन पाउँछु भने चाहिँ म जान्छु। यहाँको योग सिकाउनु पर्छ भनेर भन्छ भने त्यो चाहिँ म चाहिँ हुँदैन है त्यो चाहिँ भनेर भनेको। अनि उहाँले त्यो त हुँदैन भन्नुभयो, तपाईँको योग सिकाउनु पाउनुहुन्न, यहाँ जुन चाहिँ गायत्री परिवारले जुन सिकाउनु भन्छ त्यही सिकाउनु पर्छ तपाईँले चाहिँ, त्यसो हो भने हुन्छ नत्र हुँदैन भन्नुभयो। अनि मैले भने त्यसो भने त मलाई चाहिएन, मलाई कसैले करोडौँ करोडौँ दियोस् तर मैले मेरो आफ्नो चाहिँ आर्जन गरेको ज्ञान र शिक्षालाई मैले बाहिर प्रचार प्रसार गर्नु पाउँदैन भने मलाई त्यो चाहिँदैन भनेर त्यसलाई पनि लत्याएर चाहिँ म हिँडेर फेरि नेपालमै आएर चाहिँ म चाहिँ यहाँ आश्रम खोलेर अब म आफै सुरु गर्छु भनेर सुरु गर्न थालेँ। भने अब यो चाहिँ नि सबै चाहिँ नि बाधा केले गर्दो रहेछ त भन्दाखेरिमा हामीहरूलाई चाहिँ नि त्यो सङ्ग्रह जो गरिरहेको छ, अनावश्यक सङ्ग्रह, अनावश्यक सङ्ग्रह। यदि मैले त्यसरी त्यो अनावश्यक सङ्ग्रहलाई अझै जोड्दै गएको भएदेखि चाहिँ नि आज मैले सायद चाहिँ नि पातञ्जली योग दर्शनको यो सूत्रको व्याख्या गर्ने त्यो शक्ति र त्यो सामर्थ्य पक्कै पनि मैले पाउने थिइनँ। मैले चाहिँ आज मैले जो यो ऋषि पातञ्जलीको चाहिँ उच्च कोटिको यो सूत्रको व्याख्या र परिभाषा गर्ने मलाई त्यो आँट र साहस र त्यो शिक्षा र त्यो ज्ञान एउटा त मेरो गुरु परमानन्द सरस्वतीले चाहिँ नि त्यो ढोका खोलिदिनु भयो। त्यसपछि चाहिँ मैले खाली गर्दै गएँ, खाली गर्दै गएँ, खाली गर्दै गएँ, खाली गर्दै गएर अब अहिले चाहिँ नि मैले चाहिँ नि यो सूत्रको परिभाषा र व्याख्या गर्ने जमर्को गरिरहेको छु मैले चाहिँ। भने यो जबसम्म चाहिँ हामीहरूले खाली गर्दैनौँ आफ्नो शरीरलाई, आफ्नो मन र मस्तिष्कलाई, सबभन्दा त मस्तिष्कलाई, बरु शरीरको खास फरक पर्दैन, मस्तिष्कलाई चाहिँ पुरा खाली गर्नुपर्ने हुन्छ। अश्वमेध समाधि भनेर भन्नुहुन्छ ऋषि पातञ्जली, पछि यसको व्याख्या गर्नुपर्ने हुन्छ। अश्वमेध समाधिको अवस्थामा पुगेको चाहिँ त्यो योगीको मस्तिष्क यस्तो हुन्छ कि पुरा खाली हुन्छ, पुरा खाली, पुरा खाली, पुरा शून्य हुन्छ। यो शून्य मस्तिष्कमा भएको चाहिँ नि अवस्थामा यो ब्रह्माण्डमा चाहिँ नि यस्तो यस्तो किसिमको चाहिँ नि ज्ञानहरू, विचारहरू, विज्ञानहरू वायुमण्डलमा छ। युगौँ युगदेखिबाट, युगौँ युगदेखिबाट अहिले मैले जति पनि म बोलेँ यो सबै चाहिँ यो ब्रह्माण्डमा यो स्टोर भएर बसेको हुन्छ। यो चाहिँ 100 वर्ष, 1000 वर्ष, यो युगमा चाहिँ कैयौँ कैयौँ युगौँ युगदेखिबाट चाहिँ नि ठुला ठुला विद्वानहरू, प्रकाण्ड चाहिँ योगीहरूले, महात्माहरूले चाहिँ नि त्यो विचारहरू चाहिँ नि आविष्कार गरेर चाहिँ नि यो ब्रह्माण्डको नक्षत्रमा चाहिँ नि त्यसलाई चाहिँ नि भण्डार गरेर राख्नुभएको छ। तर दुर्भाग्य, जब हामीहरूको मस्तिष्क खाली छैन भने अब के काम लाग्यो त त्यो चाहिँ नि भण्डार चाहिँ नि। जुन दिन जसले मस्तिष्कलाई पुरा खाली बनाउँछ, अब त्यो चाहिँ नि हाम्रा पुर्खाहरूले चाहिँ आर्जन गर्नुभएको चाहिँ नि त्यो ज्ञान त बरारारारा बर्सिन थाल्छ, बर्सिन थाल्छ यहाँ चाहिँ। त रोक्यो आज केले त भने यही, यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि मेरो, त्यो पनि मेरो भनेर चाहिँ नि मस्तिष्कमा थुपारेको थुपारे थुपारेको थुपारे गरेर आज चाहिँ नि हामीले मस्तिष्कलाई कवाड खाना बनायौँ हामीले चाहिँ। र यहाँ ऋषि पातञ्जली भन्नुहुन्छ, तिमी खाली गर, एकदम एकदम खाली गर। अपरिग्रहको नियमको पालना गर्नुको अर्थ र अभिप्राय हो मस्तिष्कलाई शून्य बनाऊ, मस्तिष्कलाई खाली गराऊ, खाली गराऊ, खाली गराऊ। पुरा खाली गर्यो भने हाम्रा महाकवि देवकोटा भन्नुहुन्छ, एकान्तमा बस गई सब तत्त्व खुल्छन् भन्नुहुन्छ। हाम्रो योगीहरू भन्नुहुन्छ, म को हुँ, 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 म को हुँ भनेर आफूलाई सोध्दै जाऊ, सोध्दै जाऊ, सोध्दै जाऊ, सोध्दै जाऊ, सोध्दै गयो भने म को हुँ भन्ने कुरा ब्रह्माण्डीय त्यो अन्तरिक्षले नै मलाई त्यसको उत्तर दिन्छ। उसले चाहिँ म को हुँ भन्ने कुरा चाहिँ यो विश्वास लाग्दैन सरसर्ती यो कुरा भन्दा र सुन्दाखेरिमा चाहिँ नि, तर यो एकदम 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 सहीमा 100% सत्य हो। यो चाहिँ एउटा मान्छे साँच्चीकै एउटा मान्छे कस्तो हुनुपर्छ, एउटा साँच्चै मान्छेको सर्वोच्च उच्च शिखर कस्तो हुन्छ भन्ने कुरा चाहिँ नि त्यसको निर्देशिका चाहिँ नि सारा ब्रह्माण्डमा चाहिँ नि यति भण्डार भरिएको छ, यति भण्डार भरिएको छ, जो चाहिँ नि त्यसको लागि चाहिँ हामीले कुनै दुःखै गर्नु पर्दैन, कुनै मेहनत नै गर्नु पर्दैन, कुनै प्रयत्न प्रयास नै गर्नु पर्दैन, बस खाली गरिदिनु पर्छ। यहाँ म माग्न पनि जाने, तर खाली भाँडा लिएर गएन भने अनि कहाँ पाउन सक्छु र मैले? पहिला खाली भाँडा बनाउनु पर्यो नि, माग्नु छ भनेदेखि चाहिँ, पाउनु छ भनेदेखि चाहिँ।
त हामीले चाहिँ नि यसलाई चाहिँ नि पुरा यसलाई चाहिँ नि खाली गर्नको लागि एउटै उपाय छ, सबभन्दा सजिलो। हुन त धेरै उपायहरू छ, त्यसमध्ये एउटा उपाय छ, त्यो उपाय हो ध्वनि। ध्वनि, यो ध्वनिले चाहिँ नि हामीहरूको चाहिँ नि मस्तिष्कलाई यस्तोसँग शोधन गर्नु सक्छ, पुराको पुरा खाली गराइदिन सक्छ यसले चाहिँ। जस्तो चाहिँ नि हाम्रो यहाँ भक्ति योग, राजयोग, नाद योग, सङ्गीत योग, हठ योग, राज, यस्ता धेरै योगहरूको विषयमा चर्चा गरिएको छ हाम्रो योगशास्त्रमा चाहिँ। त्यो एउटा भक्ति योगमा चाहिँ एउटा यस्तो सजिलो चाहिँ सारा ब्रह्माण्डमा सबभन्दा धेरै चाहिँ योग गर्नेको सङ्ख्या हामीले हेर्ने हो भने त्यो भक्ति योगीहरू हुन्छन्। यी क्रिस्चियनहरू पनि भक्ति योगी नै हुन्, यी मुस्लिमहरू पनि भक्ति योगी नै हुन्। अब वैदिक सनातन धर्म त भक्तिको त अपार महिमा गाइएको छ। भक्ति योगमा चाहिँ केवल के गरिन्छ, कीर्तन भजन गरिन्छ। त्यहाँ चाहिँ कीर्तन भजन गरे, भगवानको नामको कीर्तन गरिन्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण, या राधे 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 राधे, या ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय। योभन्दा ठुलो सम्पदा, योभन्दा ठुलो चाहिँ योग संसारमा अर्को कुनै योगै छैन भनेर भनिन्छ। जसले चाहिँ यसरी चाहिँ यो कीर्तन गर्छ बिहान 1 घन्टा बेलुकी 1 घन्टा भने अब उसले चाहिँ सम्पूर्ण आफ्नो रोगहरू समस्याहरू पुराको पुरा समाधान गर्न सक्छ उसले चाहिँ। किनकि हामीले मस्तिष्कमा चाहिँ यति धेरै थुपारेको छौँ, यति थुपारेको छौँ, त्यो नै हामीहरूको सबै चाहिँ बाधक हो, त्यो नै रोग हो, त्यो नै अशान्ति हो, त्यो नै असन्तुष्टि हो, त्यो नै असफलता हो। त्यसलाई निकाल्नको लागि चाहिँ हामीले ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय, लम वम रम यम हम ओम लम वम रम यम हम ओम लम वम रम यम हम ओम लम वम रम, यो हामीले यसरी मन्त्र जपेको जपे जपेको जपे गऱ्यो भने त्यसले त्यो मस्तिष्कलाई पुरा खाली गरिदिन्छ। हामी यसलाई बुझ्नुको लागि दुई प्रकारको मान्छेको आचरण देखिन्छ। एक थरी मान्छे हुन्छ बोल्दै नबोल्ने, एक थरी मान्छे हुन्छ बोलेको बोले गर्ने। जो मान्छे चाहिँ बोलेको बोले गर्छ त्यो मान्छे खुसी हुन्छ, ऊ निरोगी हुन्छ। जो मान्छे बोल्दैन, बोल्दै बोल्दैन, भित्र चाहिँ त उकुस मुकुस बनाएर राखेको छ घटनाहरू, विचारहरू, ज्ञानहरू, तर भन्दै भन्दैन, बोल्दै बोल्दैन, त्यो मान्छे एकदम त्यसलाई कन्जुस भनिन्छ। त्यो मान्छे एकदम छिटो चाहिँ बिरामी हुन्छ, असाध्यै ठुलो रोग लाग्छ उसलाई चाहिँ। जो मान्छे मनमा दिमागमा कुरो राख्दै राख्दैन, एउटा सानो घटना पनि बोलिहाल्ने भनिहाल्ने, त्यस्तो मान्छे चाहिँ एकदमै खुसी हुन्छ, सुखी हुन्छ, ऊ रमाइलोसँग बाँचेको हुन्छ। यस्तो मान्छे जुन चाहिँ मान्छे चाहिँ बोल्दै बोल्दैन, भित्र त ओहो गाह्रो भइसक्यो तर पनि त्यो बोल्दै बोल्दैन, हो त्यही मान्छे अधिकांश डिप्रेसनमा जान्छ त्यस्तो मान्छे चाहिँ। यसैबाट पनि हामीले चाहिँ यो पाठ सिक्न सक्छौँ कि हामीले भित्र जो जे थुपारेको छौँ मन मस्तिष्कमा, त्यसलाई जति यदि हामीले त्यो सत्य घटनालाई चाहिँ कतिपय हामीले बोल्नै नसक्ने भन्नै नसक्ने घटना छ भने पनि नि त्यसलाई हामीले भन्न सकेनौँ, बोल्न सकेनौँ, बताउन सकेनौँ भने नि त्यो ध्वनि, त्यो मन्त्र चाहिँ नि हामीले चाहिँ राम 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 राम, कृष्ण कृष्ण कृष्ण, राधे राधे राधे, ओम नमः शिवाय ओम नमः शिवाय, नारायण नारायण, लम वम रम यम हम ओम लम वम रम यम हम ओम लम वम या ओम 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 ओम, यसरी चाहिँ त्यो मन्त्रलाई दोहोऱ्याइरह्यो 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 भने यसले पुरा मस्तिष्कलाई खाली गरिदिन्छ। जो ऋषि पातञ्जलि भन्नुहुन्छ अपरिग्रह, उसले त्यो व्रतको पालना गर्यो, उसले चाहिँ नि अब मस्तिष्क खाली गरेपछि चाहिँ नि ब्रह्माण्डमा चाहिँ त यति भण्डार छ हामीलाई चाहिने कुराहरू, त्यो अब भरर बर्सिन थाल्छ। अब चाहिँ त अहिले हामीले किन चाहिँ यो ध्वनिको अभ्यास गरिरहेको छौँ त भने यही हाम्रो सम्पूर्ण चाहिँ अनावश्यक चाहिँ सङ्ग्रह गरेको चाहिँ यो विचार, यो ज्ञान, यो चाहिँ जो जो जे जे शब्दहरू छ, घटनाहरू छ, यसलाई खाली नगरेसम्म त कुनै पनि हालतले हामी न स्वस्थ बन्न सक्छौँ, न खुसी बन्न सक्छौँ, न हामीलाई रमाइलो हुन सक्छ, न हामी चाहिँ तृप्त हुन सक्छौँ, न प्रसन्न हुन सक्छौँ, न उचाइमा जान सक्ने चाहिँ सम्भावना नै हुन सक्छ। एउटा काम चाहिँ हामी गरौँ कि हामी चाहिँ लम वम रम यम हम ओम भित्र मन मनले मन्त्र जप्दै लम लम वम रम यम हम ओम लम वम रम यम हम ओम। बस यो मन्त्रलाई चाहिँ हामी चाहिँ एक एक चक्रलाई खाली गराउँदै जाउँ, खाली गर्दै खाली गर्दै खाली गर्दै, त्यसपछि अनि हेरौँ के हुँदो रहेछ। हस् त, बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।